प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 4 सेप्टेम्बर 2019, तदनुसार 2076 साल भाद्र महिनाको 18 गते बुधबार। आजको उत्साहको वचन हामीले प्रकाशको पुस्तक 21 अध्यायको 6 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनको पानीको फुहाराबाट म सित्तैमा दिनेछु। मानिसहरूले आफ्नो प्यास मेट्न धेरै किसिमको पानी पिउने गर्छन्। कसैले धाराको पानी, कसैले इनारको पानी, कसैले ट्युबवेलको पानी त कसैले कुवा अथवा झरनाको पानी अनि कसै कसैले त बोतलको मिनरल वाटर समेत पिउने गरेको पाइन्छ। मानिसहरू खाना नखाई केही समय बाँच्न सक्छन्, तर पानी नपिई ऊ धेरै समय बाँच्नै सक्दैन। मानिसको जीवनमा पानीको महत्त्व हरेक कुरामा रहेको हुन्छ। प्रत्येक कुरामा पानी चाहिन्छ अनि मानिस मात्र नभएर सबै प्राणीहरूलाई पानी नभई नहुने कुरा हो। आफूलाई सफा राख्नदेखि अनि आफ्नो लुगा पनि पहिरनलाई सफा समेत राख्नलाई पानी नै चाहिन्छ। पानी जीवन हो भनेर धेरै ठाउँमा भनेको पनि पाइएको छ। प्रियहरू, यो सांसारिक पानी जसले तपाईँ र मेरो शरीरको प्यास मेट्छ अनि तपाईँ र मेरो शरीरलाई सफा राख्दछ, यो त यति धेरै महत्त्वको छ भने हाम्रो आत्मिक तिर्खा अनि आत्मालाई सफा बनाउने पानी कति महत्त्वको हुन्छ होला। प्रभु येशूले धेरै पटक जीवन दिने पानी म नै हुँ भनेर भन्नुभएको छ। संसारको पानी जसले शरीरको प्यास मेट्छ त्यो पानी पिउने सधैँ तिर्खाइरहन्छ, तर जसले आत्मिक पानी अर्थात् परमेश्वरको पुत्र र उहाँको वचनलाई पिउँछ भने ऊ कहिले तिर्खाउने छैन, किनभने त्यो जीवित पानीको स्रोत भनेको प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ र उहाँको वचनले मात्रै तपाईँ र मेरो आत्मिक तिर्खा मेट्न सक्छ। यूहन्नाको पुस्तक 7 अध्यायको 38 पदमा यसरी भनेको छ, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तर्स्कन्धबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। आजको दिन परमेश्वरले हाम्रो जीवनमा जिउँदो पानीको स्रोत भएर काम गर्नुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।